नमस्ते, म सुलोचना कपाली। आज म फेरि पनि तपाईँहरूको समक्षमा लाइभमा आएको छु है, रिकिसी कम्पोस्टकै तर्फबाट, रिकिसी कम्पोस्ट प्राइभेट लिमिटेडको फेसबुक पेजबाट लाइभमा आएको छु। कृपया ध्यान दिएर सुनिदिनु होला है, जतिले पनि सुन्नुहुन्छ। मेरो आजको जुन पिपिटीको होइन प्रेजेन्टेसनको टपिक रहेको छ जेरो वेस्ट म्यानेजमेन्ट है। हाम्रो रिकिसी कम्पोस्टको मेन उद्देश्य पनि यही हो, जेरो वेस्ट म्यानेजमेन्ट। हामीले जति पनि व्यवसायहरू गर्दाखेरि घरबाट निस्किने होइन, कल कारखानाहरूबाट निस्किने फोहोरलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले त्यो विषयलाई चाहिँ ध्यान दिएर हामीले जेरो वेस्ट म्यानेजमेन्ट गर्ने भनेर चाहिँ हामीले रिकिसी कम्पोस्ट प्राइभेट लिमिटेड खोलेका छौँ। जेरो वेस्ट म्यानेजमेन्ट सोल्युसन है हाम्रो मेन उद्देश्य हो। रिकिसी कम्पोस्टले जुन जति पनि कुहिने प्रकारको फोहोरहरू रहेको छ त्यस्ता खालका फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्न होइन, मल बनाएर चाहिँ व्यवस्थापन गर्न मद्दत गर्छ भने हाम्रो Rikisi trade circle private limited छ, यसको चाहिँ हाम्रो फेसबुक पेज पनि छ। यसले चाहिँ जुन वेस्ट म्यानेजमेन्ट गर्नको लागि चाहिने जुन मेसिनहरू छ यसले चाहिँ प्रदानहरू गर्छ होइन। यदि हजुरहरूलाई पनि आफ्नो गाउँठाउँमा, आफ्नो सङ्घ संस्थाहरूमा, आफ्नो उद्योगहरूमा चाहिँ फोहोर व्यवस्थापन गर्नुपर्नेछ, हामीले पनि जेरो वेस्ट म्यानेजमेन्ट नै गर्छौँ भन्ने लागेको छ भने हजुरहरूले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ फेसबुक पेजहरू छ, युट्युब पेजहरू पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ, लाइक सब्सक्राइबहरू पनि गर्न सक्नुहुन्छ। र केही तपाईँको केही जिज्ञासाहरू छ भने चाहिँ हजुरहरूले कमेन्टहरू पनि गर्न सक्नुहुन्छ। हामीले तपाईँहरूलाई कमेन्ट मार्फतबाट रिप्लाई गरिदिने कोसिस गर्नेछौँ भने हाम्रो rikisi@gmail.com पनि रहेको छ, त्यसमा पनि हजुरहरूले मेल गर्न सक्नुहुन्छ। आजको मेरो मुख्य एजेन्डा भनेको चाहिँ रिकिसी कम्पोस्टले चाहिँ के गर्छ होइन, कसरी फोहोर व्यवस्थापन गर्छ भन्ने नै रहेको छ। मैले चाहिँ अब फर्स्टमा चाहिँ तपाईँहरूलाई चाहिँ अब फोहोर भनेको के हो है, यसका प्रकारहरू, फोहोर व्यवस्थापन कसरी गर्ने, फोहोर व्यवस्थापनका विधिहरू के के रहेका छन्, यसका चुनौतीहरू के के रहेका छन् र नेपालमा फोहोर व्यवस्थापन कसरी गरेको छ भन्ने विषयमा भन्दैछु आजको लाइभमा भने। अर्को भनेको चाहिँ फोहोर व्यवस्थापन गर्नको लागि रिकिसी कम्पोस्ट र रिकिसी ट्रेड सर्कलको भूमिका चाहिँ के रहेको छ त, ती कुराहरू चाहिँ म आज अलिकति विस्तृत रूपमा मेरो प्रेजेन्टेसनमा भन्न गइरहेको छु। फोहोर है, तपाईँले यतातिर चार्ट देख्नुभएको छ। अब हामीले जति पनि फोहोरहरू निकाल्छौँ यसलाई चाहिँ हामीले डाटाहरू कलेक्सन गरेर हाम्रो घरबाट निस्किने जति पनि कुहिने प्रकारको फोहोरहरू छ त्यो चाहिँ हाम्रो 80% जति चाहिँ घरबाट हामीले कुहिने प्रकारको फोहोरै निकाल्छौँ भने त्यो बाहेकको चाहिँ रिसाइकल गर्न मिल्ने फोहोरहरू त्यो चाहिँ 17% रहेको छ भने नन रिसाइक्लेबल जसलाई चाहिँ हामीले रिसाइकल गर्न सक्दैनौँ त्यस्ता खालको फोहोरहरूलाई चाहिँ हामीले डम्पिङ नै गर्नुपर्ने हुन्छ। त्यस्ता खालका फोहोरहरू चाहिँ 3% हाम्रो नेपालमा अथवा हाम्रो घर गाउँठाउँबाट चाहिँ निस्किन्छ भन्ने कुरा चाहिँ यो चार्टले बताएको छ। अब फोहोरको परिचय भन्ने बित्तिकै अब फोहोर के हो त होइन, फोहोर भन्ने बित्तिकै हामी के बुझ्छौँ त? फोहोर भन्ने बित्तिकै चाहिँ हामीले प्रयोग गरिसकेपछि होइन, कुनै पनि सामानहरू, कुनै पनि खानेकुराहरू प्रयोग गरिसकेपछि त्यसबाट निस्केका बोक्राहरू भयो होइन, सिसा फलामहरू, धातुजन्य फोहोरहरू रहेको छ जसलाई चाहिँ हामीले पुनः उपयोग गर्दैनौँ होइन, त्यस्ता खालका वस्तुहरूलाई चाहिँ हामीले फोहोर नै भन्छौँ। मानव जीवनशैलीमा अथवा हाम्रो विभिन्न किसिमका उद्योगहरू सञ्चालन गर्ने क्रममा अथवा विभिन्न किसिमका व्यवसायहरू गर्ने क्रममा चाहिँ दैनिक रूपमा फोहोरहरू उत्पादन भइरहेको नै हुन्छ। त्यस्ता खालका फोहोरहरूलाई चाहिँ हामीले उचित व्यवस्थापन गर्न सक्नुपर्छ। यदि त्यस्तो नगर्ने हो, हामीले त्यस्तो गर्न सकेनौँ भने यसले चाहिँ हाम्रो वातावरण, मानव स्वास्थ्य र हाम्रो पारिस्थितिक प्रणालीमा चाहिँ गम्भीर असरहरू पुर्याइरहेको हुन्छ। त्यही भएर चाहिँ हामीले सकेसम्म फोहोरहरू कम उत्पादन गर्ने होइन, यदि निस्केको छ भने त्यसलाई चाहिँ हामीले रियुज गर्न मिल्ने फोहोरहरू हामीले रियुज गर्नुपर्छ होइन, रिसाइकल गर्न मिल्ने फोहोरहरू रिसाइकल गर्नुपर्छ भने चाहिँ त्यो भएका फोहोरहरूलाई चाहिँ उचित रूपमा उचित ठाउँमा लगेर हामीले चाहिँ व्यवस्थापन गर्नु सक्नुपर्छ है।
अब फोहोरका प्रकारहरू, फोहोरहरू कस्तो खालको फोहोर त फोहोर होइन, फोहोरलाई पनि हामीले विभिन्न सेक्टरमा चाहिँ हामीले वर्गीकरण गर्न सक्छौँ। जस्तो एउटा मैले यहाँ लेखेको छ जैविक फोहोरहरू, अर्ग्यानिक वेस्टहरू। जैविक फोहोरहरू भनेको चाहिँ हामीले भान्साबाट निस्केको होइन, हाम्रो कृषि गर्ने क्रममा निस्केका कुहिने प्रकारको फोहोरहरू, जति पनि कुहिने प्रकारका जैविक वस्तुहरू रहेका छन् त्यस्ता फोहोरलाई चाहिँ हामीले जैविक फोहोर भन्छौँ, जसबाट चाहिँ हामीले कम्पोस्टहरू बनाएर होइन त्यसको चाहिँ व्यवस्थापन गर्न सक्छौँ। अर्को रहेको छ अजैविक फोहोरहरू, जसलाई चाहिँ कुहिन एकदम लामो समय लाग्छ, जुन चाहिँ वातावरणमा हामीले फालिहाले पनि एकदम लामो समयसम्म रहिरहन्छ, त्यस्ता खालका फोहोरलाई चाहिँ हामीले अजैविक फोहोरहरू भन्छौँ। जस्तो प्लास्टिकहरू भयो होइन, प्लास्टिक सिसाहरू, त्यस्ता खालका, अनि काठहरू, ठुल्ठुलो काठहरू भयो, त्यस्ता खालका फोहोरलाई चाहिँ हामीले अजैविक फोहोर भन्छौँ। अर्को तरल फोहोरहरू होइन, तरल फोहोर भनेको चाहिँ अब हामीले जस्तो घरायसी फोहोरहरू नै भनौँ न, घरबाट निस्केका तरल फोहोरहरू भन्नाले हामी के के बुझ्छौँ त, लुगा धोइसकेपछि निस्केको पानीहरू भयो होइन, पानीहरू भाँडा माझ्दाखेरि, भाँडाहरू माझ्दाखेरि निस्किने पानीहरू भयो, त्यस्ता हामीले शौचालयहरूमा प्रयोग गरिने पानीहरू भयो होइन, त्यस्ता खालका पानीहरूलाई चाहिँ हामीले तरल फोहोर भन्छौँ, जसलाई चाहिँ हामीले ढलमा बगाएर पठाउँछौँ। त्यस्ता खालका फोहोरलाई चाहिँ हामीले तरल फोहोरहरू भन्छौँ, जसलाई चाहिँ हामीले पुनः प्रयोग गर्न सक्दैनौँ। अर्को रहेको छ ठोस फोहोरहरू। हामीले अब बजारमा जाँदाखेरि प्लास्टिक तरकारीहरू किनेर ल्याउँदाखेरि, कुनै पनि वस्तुहरू किनेर ल्याउँदाखेरि के गर्छौँ, प्लास्टिकहरू बोकेर आउँछौँ, त्यसमा सिसाहरू हुन्छ, फलामका वस्तुहरू हुन्छ, क्यानहरू हुन्छ होइन, त्यस्ता खालका फोहोरहरूलाई चाहिँ हामी ठोस फोहोर भन्छौँ है। त्यस्तो फोहोरहरूले पनि हाम्रो वातावरणमा चाहिँ एकदम नकारात्मक असरहरू पारिरहेको हुन्छ, त्यसलाई पनि हामीले ठोस फोहोर भन्छौँ। अर्को छ हानिकारक फोहोरहरू। हानिकारक फोहोरहरू भनेको के हो त? हानिकारक फोहोरहरू भनेको चाहिँ जसलाई चाहिँ हामीले बिना कुनै सुरक्षा हामीले छुन सक्दैनौँ त्यसलाई होइन, यतिकै फाल्न सक्दैनौँ। यतिकै हामीले फाल्यौँ भने त्यसले चाहिँ हामीलाई विभिन्न किसिमका रोगहरू लाग्नलाई चाहिँ एकदम मद्दत गर्छ। त्यस्ता खालका फोहोरहरूलाई चाहिँ हामी हानिकारक फोहोर भन्छौँ। अब जैविक फोहोर भनेको के हो त? मैले जैविक फोहोर त भने, जैविक फोहोर भनेको के हो, के के हो त? जैविक फोहोर भनेको चाहिँ घरायसी फोहोरहरू, जस्तो हामीले खाना पकाउँदाखेरि जुन निस्किने फलफुलका बोक्राहरू भयो, तरकारीका बोक्राहरू भयो होइन, बचेका खानेकुराहरू भयो, तरकारीहरू भयो, चियाहरू पकाउँदाखेरि निस्केका चियापत्तीहरू, कफीका बोक्राहरू भयो, गाईबस्तुहरू पालेका हुन्छौँ, गाईबस्तुबाट निस्केका गोबरहरू भयो, अनि त्यही गरेर गमला कौसी खेतीहरू गरेको हुन्छ, हामीले विभिन्न किसिमका फुलहरू रोपिरहेका हुन्छौँ। त्यस्ता खालका वस्तुहरूबाट जुन चाहिँ त्यस्ता खालका बोट बिरुवा अथवा हामी मानिसबाट निस्केका फोहोरलाई चाहिँ हामीले घरायसी फोहोर भन्छौँ, जुन चाहिँ हामीले हाम्रो दैनिक जीवनमा चाहिँ प्रयोग गरिरहेका हुन्छौँ र त्यसबाट फोहोरहरू निस्किरहेको हुन्छ। अर्को कृषिजन्य फोहोरहरू रहेको छ। कृषिजन्य फोहोर भनेको हामीले धानहरू होइन, गहुँहरू रोपिसकेपछि निस्केको जुन यो छालीहरू भयो होइन, परालहरू भयो, फलफुलका बोक्राहरू झरेका कुहिएका पातहरू भयो, त्यसलाई चाहिँ हामीले कृषि फोहोर भन्छौँ भने उद्योग तथा व्यावसायिक फोहोरहरू है, उद्योग तथा व्यवसाय फोहोरहरू भनेको चाहिँ हामीले कुनै पनि उद्योगहरू सञ्चालन गर्दाखेरि अथवा कुनै पनि व्यवसायहरू गर्दाखेरि त्यसबाट निस्केका फोहोरलाई चाहिँ हामीले उद्योग तथा व्यावसायिक फोहोरहरू भन्छौँ। जस्तो होटेलहरू, हामीले ठुल्ठुलो होटेलहरू चलाउँदाखेरि अथवा रेस्टुरेन्टहरू चलाउँदाखेरि त्यहाँबाट निस्केका विभिन्न किसिमका खानेकुराहरू होइन, बचेका खानेकुराहरू भयो, जुन कुहिने प्रकारको फोहोरहरू भयो, काठ कारखानाहरूबाट निस्केका जुन काठका धुलोहरू हुन्छन् त्यस्ता खालका भयो भने अर्को चाहिँ फलफुल तथा उद्यानबाट निस्केका फोहोरहरू, जस्तो अहिले त धेरै मान्छेहरूले नर्सरी व्यवसायहरू गरेका छन्, त्यसबाट निस्केका होइन, हाम्रो बाग बगैँचाबाट निस्केका बोक्राहरू भयो, पातहरू भयो होइन, बोट बिरुवाका दाँतहरू, त्यस्तो खालकोलाई चाहिँ हामीले उद्योग तथा व्यावसायिक फोहोरहरू भन्छौँ। अजैविक फोहोरहरू, अब अजैविक फोहोर भनेको के हो त है, यसमा लेखिएको छ अजैविक फोहोर भनेको प्राकृतिक रूपमा छिट्टै नकुहिने, जुन जसलाई चाहिँ कुहिनको लागि एकदम लामो समय लाग्छ होइन, जुन चाहिँ वातावरणमा एकदम लामो समयसम्म रहिरहन्छ, यस्ता खालका फोहोरहरूलाई चाहिँ हामीले अजैविक फोहोरहरू भन्छौँ, जुन चाहिँ मानव निर्मित पनि हुनसक्छ होइन, खनिज पदार्थबाट बनेको पनि हुनसक्छ। त्यस्ता खालका फोहोरहरू हाम्रो वातावरणमा एकदम लामो समयसम्म रहिरहन्छ र त्यसले वातावरणलाई एकदम नकारात्मक असर पुर्याएको हुन्छ। त्यस्ता खालका फोहोरलाई चाहिँ हामीले अजैविक फोहोरहरू भन्छौँ। त्यस्तै गरेर प्लास्टिक जन्य फोहोरहरू पनि छन्। प्लास्टिक जन्य फोहोर भनेको हामीले विभिन्न खानेकुराहरू किनेर ल्याउने क्रममा होइन, विभिन्न सामानहरू किनेर ल्याउने क्रममा त्यसबाट प्लास्टिकका बोतलहरू, झोला, प्याकेट, डिस्पोजेबल कपहरू हुन्छन् होइन, प्लेटहरू, त्यस्ता खालका फोहोरलाई चाहिँ हामीले प्लास्टिक जन्य फोहोर भन्छौँ होइन। अजैविक फोहोरलाई पनि हामीले चाहिँ प्लास्टिक जन्य फोहोर, धातुजन्य फोहोर, काँचजन्य फोहोर भनेर चाहिँ हामीले छुट्याएका छौँ। धातुजन्य फोहोर भनेको फलाम, एल्युमिनियम, तामा, स्टिलका सामानहरू भयो है। त्यस्ता खालका सामानहरू पनि हामीले फोहोरका रूपमा चाहिँ हामीले निष्कासन गर्छौँ। त्यस्तै गरेर क्यान, तार, पुराना गाडीका पार्ट्सहरू, ती सबै धातुजन्य फोहोरहरू हुन्। त्यसलाई चाहिँ हामीले फेरि रिसाइकल गरेर चाहिँ फेरि नयाँ सामानहरू निकाल्न सक्छौँ। अर्को काँचजन्य फोहोरहरू, काँचजन्य जस्तो सिसाका बोतलहरू भयो, झ्यालका टुक्राहरू भयो, फुटेका ऐना, झ्यालबाटका फुटेका टुक्रा ऐनाहरू भयो होइन, प्रयोग भइसकेका ग्लास तथा चम्चाका वस्तुहरू, यी सबैलाई चाहिँ हामीले काँचजन्य फोहोर भन्छौँ। जुन चाहिँ सिसाबाट बनिएको छ त्यस्ता खालका फोहोरलाई चाहिँ हामी काँचजन्य फोहोर भन्छौँ, जुन चाहिँ अजैविक फोहोरमा नै पर्दछ। अर्को रहेको छ अजैविक फोहोरमा नै इलेक्ट्रोनिक फोहोरहरू, जस्तै मोबाइल, ल्यापटप, कम्प्युटर पार्ट्सहरू, पुराना टेलिभिजन, ब्याट्रीका तारहरू, सरी, ती सबै सामानहरूलाई चाहिँ हामीले इलेक्ट्रोनिकल फोहोरहरू भन्छौँ, जुन चाहिँ हाम्रो वातावरणमा लामो समयसम्म रहिरहन्छ र कुहिँदैन। सरी। यो रह्यो अजैविक फोहोर भयो। अब त्यो बाहेकको हामीले चाहिँ तरल फोहोरहरू पनि निकाल्छौँ है। तरल फोहोर भनेको चाहिँ तरल अवस्थामा रहेका उपयोग गर्न नहुने हानिकारक पदार्थहरू जुन चाहिँ घर, उद्योग, अस्पताल, कृषिजन्य तथा अन्य स्रोतहरूबाट चाहिँ निस्किन्छ। यस्ता खालका फोहोरहरूलाई पनि हामीले उचित व्यवस्थापन गर्नुपर्छ। यदि उचित व्यवस्थापन गरिएन भने त्यसले चाहिँ हाम्रो हावा, पानी, माटोलाई प्रदूषण गरेर विभिन्न किसिमका रोगका जीवाणुहरूलाई निष्कासन गर्न सक्छ। त्यस्ता खालका फोहोरलाई पनि हामीले उचित व्यवस्थापन गर्नुपर्छ। अब तरल फोहोरलाई पनि हामीले यहाँ वर्गीकरण गरिएको छ। तरल फोहोर भनेको चाहिँ अब कहाँ कहाँबाट निस्किन्छ त होइन, त्यस्ता खालका फोहोरहरू जस्तै घरायसी तरल फोहोरहरू होइन, हामीले घरबाट पनि त्यस्ता तरल फोहोरहरू निकाल्छौँ। जस्तो पानी भयो, हामीले भान्सामा युज गरिसकेको पानीहरू, भाँडा माझ्ने क्रममा निस्केका पानीहरू भयो, फोहोर पानीहरू भयो, कपडा धुँदा निस्किने साबुनका पानीहरू भयो, बाथरुम तथा शौचालयका फोहोर पानीहरू, यी जुन चाहिँ हाम्रो घरबाट निस्किएका जुन तरल फोहोरलाई चाहिँ हामीले यसै त्यसलाई चाहिँ हामीले घरायसी तरल फोहोर भन्छौँ। जस्तै औद्योगिक तरल फोहोरहरू भयो, विभिन्न कल कारखानाहरू, उद्योगहरूबाट सञ्चालन गर्ने क्रममा निस्केका रसायनयुक्त पानीहरू भयो, पेट्रोल, डिजेल तथा अन्य विषाक्त पदार्थहरू, रङ, पेन्ट्स तथा अन्य घोलिएका रसायनहरू, ती सबै फोहोरहरू जुन चाहिँ उद्योगहरू सञ्चालन गर्ने क्रममा निस्किएका तरल फोहोरलाई चाहिँ हामीले औद्योगिक तरल फोहोर भन्छौँ। अब तरल फोहोर त्यो भयो। त्यो बाहेकको हामीले तरल फोहोर निकाल्ने भनेको कृषि क्षेत्रको तरल फोहोरहरू भयो होइन। हामीले अब रासायनिक मल तथा विषाक्तहरू मिसिएको पानीहरू भयो, हामीले बोट बिरुवामा राम्ररी हुर्काउन बढाउनको लागि हामीले डिएपी, युरिया जस्ता जुन केमिकलयुक्त मलहरू प्रयोग गर्छौँ होइन। किराहरू, विभिन्न किसिमका किराहरू मार्नको लागि हामीले कीटनाशक औषधिहरूको प्रयोग गर्छौँ। ती वस्तुहरू के पानी सिँचाइ गर्ने क्रममा ती रसायनहरू पानीसँगै घुलेर मिसेर हाम्रो पानीको मुहानसम्म जाने भएको भएर यसलाई पनि हामीले तरल फोहोरकै रूपमा भन्न सक्छौँ। त्यस्तै गरेर खेत तथा गाईबस्तु फार्मबाट बग्ने गोबर पानीहरू, हामीले फार्महरू सफा गर्ने क्रममा गाईका गोबरहरू भयो होइन, विभिन्न जीवजन्तुका जुन सुलीहरू, गोबरहरू, त्यस्ता फोहोरहरूलाई चाहिँ हामीले सफा गर्ने क्रममा जुन पानीसँग मिसाउँछौँ त्यसलाई पनि हामीले कृषि क्षेत्र तरल फोहोर नै भन्छौँ। सिँचाइपछि बगेको फोहोरहरू पनि, फोहोर पानीलाई पनि हामीले कृषि क्षेत्रबाट निस्केका तरल फोहोरहरू नै भन्छौँ। त्यो बाहेकको अब तरल फोहोर कहाँबाट निस्किन्छ त भन्दाखेरि अस्पताल तथा प्रयोगशालाबाट निस्किने फोहोरहरू है, औषधि तथा रसायन मिसेको पानीहरू भयो, त्यस्तै गरेर अपरेसन तथा उपचारपछि बगाएको फोहोरहरू भयो, सफा गर्ने क्रममा निकालेका पानीका फोहोरहरू भयो, त्यो बाहेकको अब प्रयोगशालामा निस्किने जैविक तथा रासायनिक फोहोरहरू जुन चाहिँ लिक्विड फर्ममा रहेको छ त्यसलाई चाहिँ हामीले अस्पताल तथा प्रयोगबाट निस्केको फोहोरहरू भन्छौँ। त्यस्तै गरेर तेलजन्य फोहोरहरू भयो होइन, गाडीहरू मर्मत गर्ने क्रममा निस्केका तेल ग्रिसहरू, त्यस्तै गरेर तेल अब हामीले कुनै पनि खाने कुराहरू पकाउँदाखेरि जुन भान्साबाट निस्केका तेलजन्य पदार्थहरू भयो होइन, पेट्रोलियम पदार्थहरू, ती सबैलाई चाहिँ हामीले तेलजन्य पदार्थ भन्छौँ। जस्तै तपाईँले यहाँ पिक्चरमा देख्न सक्नु भएको छ, जुन हामीले निकालेका तेलजन्य पदार्थहरूलाई हामीले पानीमा मिसाउँदाखेरि पानी प्रदूषण हुन्छ है। पिक्चरमा हजुरले राम्रोसँग देख्न सक्नुहुन्छ। अर्को अब हानिकारक फोहोर है, अर्को भनेको चाहिँ हामीले फोहोरलाई चाहिँ कसरी वर्गीकरण गरेका छौँ भनेर चाहिँ हानिकारक फोहोरमा पनि हामीले वर्गीकरण गरेका छौँ। अब हानिकारक फोहोर भनेको चाहिँ के हो त? हानिकारक फोहोर भनेको चाहिँ त्यस्तो खालको फोहोरहरू हो जुन मानव स्वास्थ्यलाई अथवा वातावरणलाई चाहिँ जोखिमपूर्ण अथवा हानि गरिरहेको हुन्छ। त्यस्ता खालका फोहोरलाई चाहिँ हामीले हानिकारक फोहोरहरू भन्छौँ। जस्तो रासायनिक, जैविक, रेडियोधर्मी पदार्थहरू, त्यस्तोलाई चाहिँ हामीले हानिकारक फोहोरहरू भन्छौँ। जुन चाहिँ वातावरणमा रहिरह्यो भने त्यसले चाहिँ हाम्रो वातावरण प्रदूषण गर्छ। यदि त्यसको उचित व्यवस्थापन नगर्ने हो भने हाम्रो स्वास्थ्यमा पनि एकदम नराम्रो असरहरू सिर्जना गरिरहेको हुन्छ। यहाँ देख्न सक्नुहुन्छ जैविक हानिकारक फोहोरहरूमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले जुन किराहरू, विभिन्न किसिमका किराहरू मार्नको लागि प्रयोग गरेको पेस्टिसाइडहरू भयो, त्यही गरेर रङ रोहनहरू भयो, त्यही गरेर हस्पिटलहरूबाट निस्किएका जुन सिरिन्जहरू होइन, औषधि जन्य वस्तुहरू, त्यस्तै गरेर अब इलेक्ट्रोनिक कुनै पनि अब हाम्रो इलेक्ट्रोनिक सामान वस्तुहरू बनाउनको लागि प्रयोग गरेको फोहोरलाई चाहिँ हामीले हानिकारक फोहोरहरू भन्छौँ। जुन चाहिँ हामीसँग डाइरेक्ट सम्पर्कमा आउँदाखेरि जसले चाहिँ हामीलाई बिरामीहरू बनाउँछ, विभिन्न किसिमका रोगहरू लाग्ने सम्भावना धेरै हुन्छ। त्यसलाई चाहिँ हामीले हानिकारक फोहोरहरू भन्छौँ। अब हानिकारक फोहोरका प्रभावहरू के के छन् त होइन? त्यस्ता हानिकारक फोहोरहरू जति पनि निस्केका फोहोरहरू छन् ती सबैले हाम्रो वातावरणमा, हाम्रो मानव स्वास्थ्यमा, जीवजन्तुमा, पानीमा रहेका जीवजन्तुमा चाहिँ एकदम नराम्रो असरहरू गरिरहेको हुन्छ। अब यसलाई चाहिँ मैले पोइन्ट पोइन्टमा लेखेको छु। जस्तो वातावरणीय प्रदूषण भनेको छ है, वातावरणीय प्रदूषण कसरी गर्छ त? हामीले जुन निकालेका फोहोरहरूलाई चाहिँ अस्तव्यस्त जलायौँ, अस्तव्यस्त रूपमा व्यवस्थापन गऱ्यौँ भने त्यसबाट चाहिँ मिथेन ग्यास अथवा कार्बोमोनोअक्साइड भन्ने ग्यासहरू निस्किरहेको हुन्छ, जसले चाहिँ हाम्रो हावामा मिसिएर चाहिँ हामी मानिसलाई अथवा जीवजन्तुलाई, बोट बिरुवालाई चाहिँ एकदम नराम्रो असरहरू गरिरहेको हुन्छ, जसले चाहिँ हावा प्रदूषण गर्छ है। अर्को भनेको पानी प्रदूषण गर्छ। हामीले यदि फोहोरहरू नदीहरू, ताल, झरना वा समुद्रहरूमा हामीले यत्तिकै फ्याँक्यौँ भने चाहिँ के हुन्छ, त्यसले चाहिँ पानी प्रदूषण गर्छ, जसले गर्दाखेरि पानीभित्र रहेका जीवजन्तुहरू अथवा हामीलाई चाहिँ एकदम नराम्रो हानिहरू पुर्याएको हुन्छ। त्यसलाई चाहिँ हामीले पानी प्रदूषण भन्छौँ है। माटोको प्रदूषण, यसले चाहिँ हाम्रो माटोलाई पनि एकदम प्रदूषण गरिरहेको हुन्छ, माटोको गुणस्तरलाई चाहिँ घटाइरहेको हुन्छ, कृषिमा चाहिँ एकदम असर पुर्याएको हुन्छ। हानिकारक फोहोरहरूको प्रभावहरू है, वातावरणीय प्रदूषण भनिहालेँ, तपाईँले यता पिक्चरमा देख्न सक्नुहुन्छ। माटोहरू एकदम जुन हामीले माटोमा प्रयोग गरेका केमिकलहरूले चाहिँ हाम्रो माटोलाई चाहिँ एकदम सुक्खा बनाएको छ, माटोलाईमा चाहिँ उर्वरा शक्ति एकदम घटाएको छ होइन, माटोको उर्वरा शक्ति घटाएको छ, माटोको पानी सञ्चय गरेर राख्न सक्ने क्षमतालाई चाहिँ घटाएको छ। त्यस्तै गरेर हामीले यहाँ पानी प्रदूषण भएको देख्न सक्नुहुन्छ होइन। पानीले हामीले जथानाम फोहोरहरू फाल्यौँ भने त्यसका लिचेजहरू गएर पानीको मुहानमा मिसिन जान्छ, जसले गर्दाखेरि पानीमा रहेका जीवजन्तुहरूलाई नकारात्मक असरहरू गरेको हुन्छ। त्यस्तै गरेर अब विभिन्न किसिमका उद्योगहरू सञ्चालन गर्ने क्रममा पनि विभिन्न किसिमका धुवाहरू निस्किएको हुन्छ, जसले चाहिँ वायु प्रदूषण गरेको हुन्छ। त्यस्तै गरेर माटोको प्रदूषण है, माटोमा चाहिँ अब हामीले विभिन्न किसिमका केमिकलहरू राख्यौँ भने त्यसले चाहिँ हाम्रो कृषिको माटोलाई पनि एकदम प्रभाव पारिरहेको हुन्छ, जसले चाहिँ माटोको उर्वरा शक्तिमा ह्रास आउने होइन, माटोमा रहेका जीवजन्तुहरूलाई नाश गर्ने त्यस्ता खालका असरहरू पुर्याइरहेको हुन्छ। अर्को स्वास्थ्यमा एकदम असर गर्छ है। हामीले उत्पादन गरेको, हामीले नै निकालेको फोहोरले चाहिँ हामीलाई नै एकदम असरहरू गरिरहेको हुन्छ है।
फोहोरको सही व्यवस्थापन नगर्दा मानव स्वास्थ्यमा विभिन्न किसिमका नकारात्मक प्रभावहरू पर्न सक्छ, जस्तो विकिरण र रोगजन्य जनकहरूले फैलावट है। जस्तो हानिकारक फोहोर जस्तै मेडिकल फोहोरहरू भयो, इलेक्ट्रोनिकल फोहोरहरूका विकिरणहरूले गर्दाखेरि विभिन्न किसिमका एकदमै नराम्रा रोगहरू लाग्न सक्छन्, जस्तै क्यान्सर भयो होइन, श्वास प्रश्वासको समस्या अथवा अन्य गम्भीर समस्याहरू निम्त्याउँछ है। हामीले नै निकालेको फोहोरले चाहिँ हामीलाई नै एकदम नराम्रो प्रभावहरू पार्छ। त्यही भएर चाहिँ हामीले फोहोरलाई चाहिँ सकेसम्म कम गर्नुपर्छ र निस्केका फोहोरहरूलाई पनि सही तरिकाले चाहिँ व्यवस्थापन गर्नुपर्छ। अर्को रहेको छ पानीजन्य रोगहरू। पानीजन्य रोगहरू भनेको के हो? पानीका प्रदूषण, पानीको सम्पर्कमा आउने बित्तिकै हामीलाई चाहिँ विभिन्न किसिमका रोगहरू जस्तै हैजा, टाइफाइड, झाडा बान्ताहरू त्यस्ता खालका रोगहरू लाग्छ। त्यसलाई चाहिँ हामीले पानीजन्य फोहोर भन्छौँ है। अब हामीले जथानाम फोहोरहरू फाल्यौँ भने के हुन्छ? पानीमा चाहिँ नराम्रो जुन एकदमै नराम्रा जीवाणुहरू जसले चाहिँ हामीलाई रोगहरू पैदा गर्छ होइन, त्यस्ता नराम्रा खालका ब्याक्टेरियाहरू मिसिन गएको हुन्छ, जसले गर्दाखेरि हामीलाई बिरामीहरू गर्छ। विकिरणजन्य समस्याहरू जुन चाहिँ विकिरण हामीले निकालेका विकिरणहरूले को सम्पर्कमा आउने बित्तिकै मानिसलाई बिरामी गर्छ, त्यस्ता खालका समस्याहरूलाई चाहिँ हामी विकिरणजन्य समस्याहरू भन्छौँ। त्यसले पनि हामीलाई क्यान्सरहरू गर्ने होइन, यो छालाको क्यान्सरहरू गर्ने समस्याहरू धेरै पैदा गर्छ। अब यस्ता खालका फोहोरले चाहिँ अब के केलाई असर गर्छ त है? यस्ता खालका फोहोरले चाहिँ हाम्रो पानी र पानी माटोको प्रदूषण गर्छ है। नराम्रा खालका केमिकलयुक्त फोहोरहरू माटोमा मिसिन गयो अथवा पानीमा मिसिन गयो भने हाम्रो पानी र माटोलाई चाहिँ प्रदूषण गर्छ, जसले गर्दाखेरि माटोको गुणस्तरमा ह्रास आउँछ होइन, माटोको उर्वरा शक्ति कम गर्छ। अर्को रहेको छ वन्य जीवजन्तुहरू सङ्कटमा पर्छ। हामीले जथानाम फोहोरहरू फाल्यौँ, विषाक्तयुक्त पदार्थहरू जथानाम फाल्यौँ भने हाम्रो वरपर रहेका जीवजन्तुहरूलाई पनि एकदम असर पुर्याएको हुन्छ, जसले गर्दाखेरि जीवजन्तुको अस्तित्वमा चाहिँ एकदम सङ्कट पैदा गर्छ। अर्को छ गन्ध र असहजता है। यस्ता खालका फोहोर फ्याँकिएको ठाउँमा चाहिँ हावा प्रदूषण होइन, जल प्रदूषण, वायु प्रदूषण हुने भएको कारणले गर्दाखेरि हामी त्यस्ता ठाउँमा सजिलैसँग बसोबास गर्न सक्दैनौँ होइन। कुनै ठाउँमा जान आवत जावत गर्नलाई चाहिँ त्यस्ता नराम्रा गन्धले गर्दाखेरि हामीलाई चाहिँ एकदम असहजता पैदा गरिरहेको हुन्छ, जसले गर्दाखेरि त्यस्ता ठाउँमा हामीले कामहरू गऱ्यौँ, बसोबास गऱ्यौँ भने चाहिँ हामीलाई स्वास्थ्यमा नराम्रो खालको असरहरू निम्त्याउन सक्छ। त्यस्तै गरेर कीटाणु र किराहरू है, फोहोर ठाउँमा बस्दाखेरि किरा र कीटाणुहरू धेरै रहेको हुन्छ, जसले गर्दाखेरि हाम्रो स्वास्थ्यमा नराम्रो प्रभावहरू पारिरहेको हुन्छ। अर्को पोइन्टमा छ जलवायु परिवर्तन। अब हामीले जथानाम फोहोरहरू फाल्यौँ, फोहोरको व्यवस्थापन राम्ररी गरेनौँ भने त्यसबाट निस्किएका जुन यो कार्बन डाइअक्साइडहरू भयो, मिथेन ग्यासहरू भयो, कार्बन मोनोअक्साइड ग्यासहरूले गर्दाखेरि हाम्रो जलवायु परिवर्तनमा एकदम असर गरेको हुन्छ। जस्तो ग्लोबल वार्मिङहरू बढ्छ, हाम्रो पृथ्वीको तापक्रमहरू एकदम बढाउने समस्याहरू आउँछ। त्यस्तै गरेर प्राकृतिक प्रकोपहरू जस्तो अब ग्लोबल वार्मिङ हुने बित्तिकै जलवायु जति समयमा परिवर्तन हुनुपर्ने हो त्यति समयमा नभइकन धेरै गर्मीहरू हुने, जसले गर्दाखेरि हाम्रो माटोहरू धेरै सुक्खा हुने, जसले गर्दाखेरि बाढीहरू धेरै आउने होइन, पानीहरू धेरै पर्ने, पर्दाखेरि चाहिँ धेरै पर्ने, कुनै बेला पर्दै नपर्ने, त्यस्ता खालका समस्या हुने भएको भएर प्राकृतिक प्रकोपको पनि धेरै जोखिम रहेको हुन्छ। अनि हानिकारक फोहोरको प्रभावहरू। अब हानिकारक फोहोरको अर्को प्रभाव भनेको चाहिँ आर्थिक सङ्कट है। अब हामीले फोहोर फाल्यौँ, राम्ररी व्यवस्थापन गरेनौँ भने चाहिँ त्यसले गर्दाखेरि चाहिँ हाम्रो मानव जीवनको स्वास्थ्यमा नराम्रो असर गरेको हुन्छ। हामीलाई विभिन्न किसिमका रोगहरू लागिरहेको हुन्छ। त्यस्ता रोगहरू लागिसकेपछि हामीले चाहिँ त्यसको उपचार गर्नको लागि चाहिँ धेरै पैसाहरू खर्च गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो मानव जीवनमा चाहिँ आर्थिक सङ्कटहरू आइरहेको हुन्छ। त्यस्ता खर्चहरूलाई धान्न नसक्ने हुन जान्छ। अर्को भनेको पर्यटकीय हानि भनेका छौँ। हाम्रो यही राम्रो हाम्रो प्रकृतिहरू हेर्नको लागि, हाम्रो गाउँठाउँ हेर्नका लागि बाहिर विदेशबाट चाहिँ धेरै पर्यटकहरू आइरहेको हुन्छ।
यदि हामीले हाम्रो फोहोरको उचित व्यवस्थापन नगर्ने हो भने हामी हाम्रो देशमा अथवा हाम्रो गाउँठाउँमा त्यस्ता पर्यटकहरू आउँदैनन्, आउन बन्द गर्छन्, जसले गर्दाखेरि पर्यटक क्षेत्रहरूलाई पनि एकदम प्रभाव पारिएको हुन्छ भने चाहिँ हामीले पर्यटकहरू आउँदाखेरि जुन आर्थिक आय आर्जन हुन्थ्यो ती आय आर्जनहरू चाहिँ एकदम कम हुन जान्छ, जसले गर्दाखेरि देशमा चाहिँ आर्थिक भार बढी पर्न जान्छ। अर्को छ कृषि उत्पादनमा असर, हैन। हामीले निकालेको फोहोरले चाहिँ हाम्रो माटो प्रदूषण गर्छ। माटो प्रदूषण हुने बित्तिकै त्यसमा उर्वरा शक्तिमा ह्रास आउँछ, जसले गर्दाखेरि कृषिमा चाहिँ एकदम नराम्रो खालको प्रभावहरू पारेको हुन्छ, हैन। बोट बिरुवाहरू जसरी हुर्किनु पर्ने हो, जसरी बढ्नुपर्ने हो त्यसरी बढ्दैन, जसले गर्दाखेरि उत्पादनहरूमा पनि कमी आउँछ, जसले गर्दाखेरि खाद्य सुरक्षा र कृषि बजारमा असर पुर्याउँछ। अब यी रह्यो सबै फोहोरहरू, होइन। फोहोर भनेको के हो, फोहोरलाई कसरी वर्गीकरण गरिएको छ, होइन, फोहोरले चाहिँ हाम्रो वातावरणमा चाहिँ कसरी असर गरिरहेको छ भन्ने कुराहरू चाहिँ भयो। अब फोहोर निकालिसकेपछि अब यसको समाधान के हो त, यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ त भन्ने विषयमा पनि म जान चाहन्छु। हामीले चाहिँ सकेसम्म फोहोरलाई चाहिँ होइन न्यूनीकरण गर्नुपर्छ, रिड्युस गर्नुपर्छ। हामीले जति पनि फोहोर निकाल्छौँ सकेसम्म चाहिँ हामीले कमै निकालौँ भन्ने उद्देश्यले चाहिँ जस्तो हामी बजारहरू जाँदाखेरि आफ्नै झोलाहरू होइन, कपडाका झोलाहरू बोकेर जानुपर्ने हुन्छ, जसले गर्दाखेरि जुन बजारबाट आउने प्लास्टिक जन्य फोहोरहरू, जुन चाहिँ हामीले प्लास्टिक प्याकेटहरू चाहिँ आफ्नो घरसम्म ल्याउन नपरोस्, होइन, नल्याउँ भन्नुको लागि चाहिँ हामीले आफ्नो झोलाहरू युज गर्नुपर्छ। त्यही भएर चाहिँ हामीले सकेसम्म चाहिँ फोहोरको न्यूनीकरण गर्नुपर्छ। अर्को भनेको चाहिँ पुनः प्रयोग है, हामीले चाहिँ फोहोरलाई चाहिँ पुनः प्रयोग गर्नुपर्छ। जुन जति पनि जस्तो युज पुनः प्रयोग गर्न मिल्ने, जस्तो हामीले जामहरू किनेर ल्याउँदाखेरि सिसीहरू आउँछ, ससहरू किनेर ल्याउँदाखेरि सिसाको सिसीहरू आउँछ, होइन, क्यानहरू भयो, त्यस्ता खालका वस्तुहरूलाई चाहिँ हामीले फेरि पुनः प्रयोग गर्न सक्नुपर्छ। जस्तो तपाईँले जामका सिसीहरू ल्याउनु भयो भने त्यसमा मसलाहरू स्टोर गरेर राख्न सक्नुहुन्छ, होइन। अब जस्तो ससकै बोतलहरूमा पनि तपाईँले पानी राख्नको लागि युजहरू गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हाम्रो बाल्टिनहरू जुन फुटेका, अलिअलि फुटेका बाल्टिनहरूलाई हामीले कौशी खेतीमा होइन विभिन्न किसिमका प्लान्टहरू रोपेर त्यसलाई चाहिँ रियुज गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ जथानाम नफालिकन तपाईँले पुनः प्रयोगमा ल्याउन सक्नुहुन्छ, जसको फाइदा चाहिँ तपाईँले लिन सक्नुहुन्छ। अर्को भनेको चाहिँ पुनः प्रशोधन, रिसाइकल गर्न मिल्ने सामानहरूलाई चाहिँ हामीले जथानाम नफालिकन त्यस्ता उद्योगहरू होइन जसले चाहिँ रिसाइकलहरू गर्छ, जसले चाहिँ पुनः प्रशोधनहरू गर्छ, त्यस्ता खालका सङ्घ संस्थाहरूलाई चाहिँ हामीले बेच्न सक्छौँ। अथवा हाम्रो घर घरमै आएर जुन कवाडी भनेर मान्छेहरू आइरहेको हुन्छ त्यस्ता मान्छेलाई चाहिँ हामीले जुन फलाम सिसाहरू होइन तारहरूलाई चाहिँ बेचेर हामीले केही मात्रामा चाहिँ पैसा कमाउन सक्छौँ है। त्यस्ता खालको फोहोरलाई चाहिँ हामीले जथानाम नफालिकन हामीले फोहोरहरू निष्कासन गर्दाखेरि कुहिने नकुहिने, रिसाइकल गर्नुहुने गर्न नहुने वस्तुहरू हामीले छुट्टा छुट्टै राखेर त्यसरी चाहिँ व्यवस्थापन गर्न सक्छौँ। उचित व्यवस्थापन हामीले फोहोर निकालिसकेपछि त्यसको उचित व्यवस्थापन चाहिँ गर्नु नै पर्ने हुन्छ। हामीले आफ्नो गाउँठाउँ मात्र फोहोर, आफ्नो घर आफ्नो आँगन मात्रै सफा गर्ने अनि अन्त अरूको आँगनहरूमा लगेर फाल्ने त्यस्तो कामहरू चाहिँ गर्नु हुँदैन। त्यसलाई चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ। अब फोहोरका समाधान, यी सबै कुराहरू भयो, फोहोर भयो होइन, फोहोरलाई चाहिँ कसरी व्यवस्थापन गर्ने कुरा भयो। अब फोहोरका समाधान के छ त? हुन त अब विभिन्न सङ्घ संस्थाहरूले विभिन्न संस्था नै भनौँ, सङ्घ संस्थाहरूले चाहिँ आफ्नो आफ्नो हिसाबले होइन आफ्नो आफ्नो तरिकाले फोहोरहरू व्यवस्थापन त गरिरहनु भएको छ। तर यसमा चाहिँ हाम्रो रिकिसी कम्पोस्टले पनि केही मात्रामा होइन चाहिँ फोहोरको चाहिँ समाधान गरौँ भन्ने उद्देश्य लिएर फोहोरलाई चाहिँ कसरी समाधान गर्ने होइन, त्यसका उपाय के हुन् भनेर चाहिँ हाम्रो रिकिसी कम्पोस्टले पनि निकालिएको छ। रिकिसी कम्पोस्टले अब जस्तो यहाँनिर हाम्रो रिकिसी कम्पोस्ट छ, रिकिसी कम्पोस्टले चाहिँ जति पनि हाम्रो होइन घरबाट अथवा हाम्रो वरपरबाट निस्केका जैविक पदार्थहरूलाई चाहिँ यो कम्पोस्ट है CMBM टेक्नोलोजीमा टेक्नोलोजीमा आधारित भएर चाहिँ कम्पोस्ट बनाउँछ, जसले चाहिँ बोट बिरुवालाई चाहिने पोषक तत्त्वहरू पूर्ण रूपमा प्रदान गर्छ होइन। त्यस्ता खालका एकदम गुणस्तरयुक्त मलमा चाहिँ परिवर्तन गरेर कृषि क्षेत्रलाई चाहिँ एकदम सहयोग पुर्याएको छ। अनि अर्को रहेको छ हाम्रो जोकासु प्रविधि लेखेको छ होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो जति पनि निस्केका तरल फोहोरहरू होइन, घरबाट, उद्योगबाट, कल कारखानाहरूबाट निस्केका तरल फोहोरहरूलाई चाहिँ यसले चाहिँ प्रशोधन गरेर फेरि रियुज गरेर होइन, त्यसलाई चाहिँ फेरि प्रशोधन गरेर फेरि प्रयोग गर्न मिल्ने बनाउँछ भने चाहिँ अर्को हाम्रो मेकानिकल थर्मल डिभाइस छ होइन, जसलाई चाहिँ हामीले MTD भन्छौँ। त्यसले चाहिँ तपाईँको घरबाट निस्केका ठोस फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्न एकदम मद्दत गर्छ। रिकिसी कम्पोस्टको बारेमा मैले तपाईँहरूलाई पहिला पनि लाइभमा आएर होइन, रिकिसी कम्पोस्टले के गर्छ, यसले कुन प्रविधिबाट काम गर्छ भन्ने कुराहरू चाहिँ मैले विस्तृत रूपमा भनिसकेको छु। यसमा चाहिँ मैले छोटो मात्र भने, रिकिसी कम्पोस्ट 2018 सालमा इस्टाब्लिस भएको हो होइन, इस्टाब्लिस भएको हो मध्यपुर ठिमीमा, नेपालमा पहिलोचोटि इस्टाब्लिस भएको हो। रिकिसी कम्पोस्टले चाहिँ के गर्छ भन्दा चाहिँ रिकिसी कम्पोस्टले चाहिँ तपाईँको घरबाट निस्केको जैविक फोहोरहरूलाई चाहिँ मलमा परिवर्तन गर्छ है। रिकिसी कम्पोस्ट एक प्राकृतिक मल उत्पादन गर्ने विधि हो, जसले फोहोरलाई उपयोग स्रोतमा बदल्छ। उपयोग स्रोतमा भन्नाले चाहिँ मल बनाएर हामीले चाहिँ पुनः उत्पादन गर्न सक्छौँ भन्ने भयो। तपाईँले यहाँ देख्नुहुन्छ रिकिसी कम्पोस्टले चाहिँ सुरुमा चाहिँ के गर्छ, हाम्रो घर घरबाट निस्केका कुनै प्रकारको फोहोरहरूलाई कलेक्सन गर्छ। कलेक्सन गरिसकेपछि त्यसलाई ट्रिटमेन्ट गरेर हामीले चाहिँ मलमा परिणत गर्छौँ है। तपाईँले यहाँ पिक्चरबाट देख्न सक्नुहुन्छ, हामीले यहाँनिर मल बनाएका छौँ, मलको टेम्परेचरहरू नापेका छौँ। मलको टेम्परेचर हाम्रो लगभग 1 देखि 1.5 महिनासम्म रहन्छ, जसले चाहिँ जुन हाम्रो फोहोरमा रहेका नराम्रा खालका ब्याक्टेरियाहरूलाई नष्ट गर्छ, घाँसका बिउहरू छन् भने त्यसलाई पनि नष्ट गर्छ है। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यहाँनिर कम्पोस्टहरू छ। रिकिसी कम्पोस्टले चाहिँ तपाईँको जति पनि घरबाट निस्केको तपाईँको वरपर वातावरणमाबाट निस्केका जैविक वस्तुहरूलाई व्यवस्थापन गरेर फोहोर व्यवस्थापनमा एकदम ठुलो भूमिका खेलेको हुन्छ। जुन चाहिँ हाम्रो घरबाट चाहिँ 80% जति फोहोर चाहिँ जैविक फोहोरै निस्किन्छ, कुहिने फोहोर नै निस्किन्छ। ती फोहोरलाई चाहिँ मलमा परिणत गरेर फोहोर व्यवस्थापनमा एकदम ठुलो भूमिका खेलेको छ। अर्को छ अब जोकासु प्रविधि रहेको छ है। तपाईँले यहाँ मेसिन देख्नु भएको छ, दुई थरीको मेसिन देखेको छ। अब जोकासु प्रविधि भनेको के हो त? जोकासु भनेको जापानिज प्रविधिमा आधारित एउटा जुन पानीलाई सफा गर्ने होइन, सेवेज ट्रिटमेन्ट प्लान्ट ST, जसलाई चाहिँ हामीले STP भन्छौँ। यसले चाहिँ तपाईँको घरेलु ढलहरू होइन, फोहोर पानीलाई चाहिँ शुद्ध पार्छ। यो मेसिनले चाहिँ जति पनि तपाईँले निकालेका फोहोर पानीहरू छन् ती फोहोर पानीहरूलाई चाहिँ शुद्ध पार्छ। यो विशेष गरी पानी प्रशोधनका लागि विकसित गरिएको हो। यो मेसिनको विकास गर्नुको मुख्य उद्देश्य भनेको नै हाम्रो पानीलाई चाहिँ प्रशोधन गर्नु नै रहेको छ। यो एकदम अत्याधुनिक बायोलोजी र मेकानिकल सिस्टम हो है। बायोलोजिकल र मेकानिकल सिस्टमले चाहिँ यसलाई बनाएको छ, जसले जैविक पदार्थलाई प्रभावकारी रूपमा विघटन गर्छ है। तपाईँको फोहोरलाई चाहिँ प्रभावकारी रूपमा प्रशोधन गर्छ। अब जोकासु भनेको के हो त है? यो प्रविधि किन प्रयोग गरिन्छ, यसका विशेषताहरू के के छन्, जोकासुको कार्यप्रणाली के हुन् हैन, जोकासुको प्रभावहरू के के छन्, यसको प्रयोग क्षेत्रहरू के के हुन्, यसका फाइदाहरू के के हुन् र यसका सीमाहरू के के हुन् त, ती कुराहरूमा चाहिँ म छोटो रूपमा केही कुरा भन्छु। जोकासु भनेको मैले अघि भनिहालेँ, यो जापानिज प्रविधिमा आधारित भएर जति पनि हामीले निकालेका फोहोर पानीहरूलाई प्रशोधन गर्ने प्रणाली हो, जसले चाहिँ घरबाट निस्केको उद्योग, होटल, घर, कारखानाहरू, अस्पताल जस्ता अन्य स्थानहरूको फोहोर पानीलाई चाहिँ शुद्ध बनाउँछ। यो मेसिनको प्रयोग गर्दाखेरि तपाईँको फोहोर पानीहरूलाई शुद्ध बनाउन एकदम मद्दत गर्छ। अब यो प्रविधि किन प्रयोग गर्नुपर्छ त हैन? यो प्रविधि सफा पानीको स्रोत जोगाउनको लागि। अहिले त अब एउटा पानीको कमी कमी रहेको छ होइन। हामीले चाहिँ जुन पानी जति पनि पानीहरू प्रयोग गर्छौँ त्यसलाई चाहिँ पानी सफा गरेर होइन, सफा गरेर हामीले फाल्न सक्यौँ भने पनि पानीका स्रोतहरू चाहिँ एकदम जोगिएर रहेको हुन्छ। अर्को भनेको वातावरण प्रदूषण रोक्नको लागि जति पनि हामीले जुन यो फोहोर पानीहरू बाहिर फाल्छौँ त्यसले चाहिँ वातावरणलाई पनि एकदम असर गरिरहेको हुन्छ। त्यस्ता असरहरू नगरोस् भन्नको लागि पनि हामीले यसको प्रयोग गर्नुपर्छ, यो प्रविधिको चाहिँ प्रयोग गर्नुपर्छ। अर्को जनस्वास्थ्य सुधार गर्नको लागि भयो। सहरीकरण र बढ्दो ढल व्यवस्थापनको समस्या समाधान गर्नको लागि। अर्को भनेको चाहिँ इकोलोजिकल ब्यालेन्स होइन, पारिस्थितिक सन्तुलन कायम राख्नको लागि। अर्को आर्थिक फाइदाहरू गर्नको लागि पनि हामीले यो प्रविधिलाई चाहिँ गर्नुपर्छ। अब सफा पानीको स्रोत जोगाउनको लागि है, यो प्रविधिले चाहिँ तपाईँको के हुन्छ भने ढलबाट निस्केका होइन हाम्रो प्रशोधन गर्ने जस्तो सिँचाइ, सरसफाइ वा अन्य प्रयोजनका लागि पुनः प्रयोग गर्न सकिन्छ। ढलबाट निस्केका जति पनि फोहोर पानीलाई चाहिँ हामीले प्रशोधन गरेर कृषि क्षेत्रमा सिँचाइ गर्नको लागि, सरसफाइहरू गर्नको लागि, जस्तो गाडीहरू धुनको लागि, लुगाहरू धुनको लागि हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। यसको चाहिँ पुनः प्रयोग गर्न सक्छौँ, जसले गर्दाखेरि हामीलाई चाहिँ जुन पानीको कमी हुन्छ त्यो कमीलाई चाहिँ धेरै हदसम्म न्यूनीकरण गर्नलाई चाहिँ मद्दत गर्छ। अर्को छ स्वस्थ पानीको अभाव भएका स्थानमा पुनः प्रशोधन। जुन ठाउँमा चाहिँ पानीका मुहानहरू कम छन्, धारामा पानीहरू आउँदैनन् होइन, त्यस्ता ठाउँमा चाहिँ स्वच्छ पानी, त्यस्ता ठाउँमा चाहिँ पानीको खपतलाई घटाउनको लागि पनि यसले चाहिँ मद्दत गर्छ। अर्को वातावरण प्रदूषण रोक्नको लागि है, प्रशोधित नभएको ढल खोला नाला वा जमिनमा मिसाएमा जल प्रदूषण हुन्छ। हामीले जुन फोहोर पानीहरू कल कारखाना उद्योगहरूबाट निस्केका फोहोर पानीहरूलाई जथानाम फाल्यौँ भने के हुन्छ, पानीमा मिसेर जल प्रदूषण हुन्छ। यस्ता खालका जल प्रदूषण हुन नदिनको लागि पनि हामीले यो जोकासु भन्ने मेसिनको प्रयोग गर्नुपर्छ, जसले चाहिँ पानी प्रशोधन गर्न मद्दत गर्छ। अर्को जोकासु प्रविधिले फोहोर पानीलाई रसायनमुक्त बनाउँछ है। यो मेसिनको प्रयोगले चाहिँ तपाईँको पानीलाई चाहिँ रसायनमुक्त बनाउँछ, जसले नदी, ताल, जमिन र वातावरणलाई सुरक्षित राख्न मद्दत गर्छ। जसले चाहिँ तपाईँको त्यो पानी रसायनयुक्त पानीहरूलाई सफा गरेर हाम्रो वरपर रहेको नदी, ताल र जमिन र वातावरणलाई सुरक्षित राख्न एकदम मद्दत गरेको हुन्छ। जनस्वास्थ्य सुधार गर्नको लागि होइन, मानिसको जुन स्वास्थ्यहरू सुधार गर्नको लागि पनि यो मेसिनको प्रयोग गर्नुपर्छ। जोकासु प्रविधिले फोहोर पानीलाई रसायनमुक्त बनाउँछ, जसले नदी, ताल, जमिन र वातावरणलाई सुरक्षित बनाउँछ, जसले गर्दाखेरि मानिसलाई स्वस्थ रहनको लागि पनि धेरै हदसम्म चाहिँ मद्दत गर्छ। फोहोर पानीमा रोगजन्य उत्पन्न गर्ने ब्याक्टेरिया र भाइरस तथा हानिकारक तत्त्वहरू हुन सक्छ। जति पनि हामीले निकालेको फोहोरमा चाहिँ विभिन्न किसिमका भाइरसहरू, ब्याक्टेरियाहरू रहेको हुन्छ, जसलाई चाहिँ हामीले यति व्यवस्थापन नगरिकन यत्तिकै खोला नालाहरूमा मिसायौँ होइन, यत्तिकै ढलका रूपमा बगाएर पठायौँ भने यसले के गर्छ त हाम्रो स्वास्थ्यमा चाहिँ एकदम हानिकारक असरहरू पुर्याएको हुन्छ। हामीलाई पानी जन्य रोगहरू जस्तै हैजाहरू, झाडा पखाला, झाडा बान्ताहरू लाग्ने समस्याहरू धेरै हुन्छ। यस्ता कुराहरूलाई न्यूनीकरण गर्नको लागि भए पनि हामीले जोकासु प्रविधिको प्रयोग चाहिँ गर्नुपर्छ। यो प्रविधिले ढललाई प्रशोधन गरी स्वच्छ बनाउँछ है। यो प्रविधिले चाहिँ तपाईँको ढलमा रहेका नराम्रो खालका केमिकलहरू, नराम्रो खालका ब्याक्टेरियाहरूलाई निर्मूल गरेर होइन, हटाएर चाहिँ तपाईँको पानीको मुहानलाई चाहिँ स्वच्छ बनाउनको लागि मद्दत गर्छ, जसले गर्दाखेरि रोगजन्य रोगहरू हामी रोगजन्य जुन ब्याक्टेरियाहरूलाई नष्ट गरेर रोगजन्य रोगहरू लाग्नबाट चाहिँ एकदम मद्दत गर्छ, रोक्नको लागि चाहिँ एकदम मद्दत गर्छ। अर्को सहरीकरण र बढ्दो ढल व्यवस्थापनको समस्यामा समाधान। अहिले सहरीकरण हुने क्रममा चाहिँ अहिले धेरै जनसङ्ख्याहरू वृद्धि भइरहेको छ, जसले गर्दाखेरि ढल व्यवस्थापनको एकदम समस्या, ठुलो समस्या रहेको छ। यो प्रविधिले ढललाई प्रशोधन गरी स्वच्छ बनाउँछ। अघि मैले भने यसले चाहिँ तपाईँको जति पनि फोहोर पानीहरू छ त्यसलाई चाहिँ स्वच्छ बनाएर ढल प्रदूषण गरी स्वच्छ बनाउँछ, जसले जलजन्य रोगहरू लाग्न मद्दत गर्छ। तपाईँले देख्नु भएको छ, यहाँनिर पिक्चरमा देख्न सक्नुहुन्छ, यहाँनिर ढल विभिन्न ठाउँबाट चाहिँ ढलहरू बगाएको छ हैन। यसले चाहिँ के गर्छ, हाम्रो पानीको मुहानमा गएर, पानीको मुहानसम्म गएर पानी प्रदूषण गर्छ, जसले गर्दाखेरि हामीलाई विभिन्न किसिमका रोगजन्य, पानीजन्य रोगहरू लाग्छ। त्यस्तै गरेर यस्ता खालका ढलहरू पानीमा मिसिन जानाले जुन पानीमा रहेका जीवहरू हैन, माछा भ्यागुतोहरू, जस विभिन्न किसिमका पानीमा रहने जीवहरूलाई चाहिँ एकदम नकारात्मक प्रभावहरू पारिरहेको हुन्छ, जसले चाहिँ माछाहरू मर्ने हैन, माछाहरू मर्ने, पानीजन्य जीवजन्तुहरूलाई चाहिँ त्यसको अस्तित्व नै धरापमा पार्ने काम गर्छ। त्यही भएर चाहिँ हामीले सकेसम्म चाहिँ हाम्रो ठाउँबाट निस्केको फोहोरलाई चाहिँ हामीले प्रशोधन गरेर मात्र ढलमा मिसाउन सक्यौँ भने पनि हाम्रो पानीका मुहानहरू एकदम सफा हुन्छन् हैन, पानीजन्य रोगहरू लाग्न रोक्छ। त्यही भएर चाहिँ हामीले सकेसम्म चाहिँ आफ्नो घरबाट अथवा आफ्नो कल कारखानाबाट निस्केका फोहोरलाई चाहिँ प्रशोधन गरेर मात्रै ढलमा मिसाउनु पर्छ। अर्को यसको फाइदा रहेको छ पारिस्थितिक सन्तुलन कायम राख्नको लागि। प्रशोधित नभएको ढल सिधै वातावरणमा मिसाउँदा माटो तथा पानी, वनस्पतिहरू दूषित हुन्छ है। अघि भर्खर भने मैले पानीहरू, फोहोर पानीहरू हामीले यतिकै फाल्यौँ भने चाहिँ हाम्रो वातावरणमा रहेका वातावरणलाई असर गर्छ, माटोलाई असर गर्छ हैन, पानीलाई असर गर्छ भने वनस्पतिहरूलाई पनि एकदम ठुलो असर गर्छ। झोकासु प्रविधिले जैविक प्रक्रियाको माध्यमबाट प्राकृतिक पारिस्थितिक सन्तुलन कायम राख्न मद्दत गर्छ। आर्थिक समस्याहरू। अब आर्थिक समस्याहरू कस्तो त? अब जस्तो तपाईँले यो मेसिनहरू तपाईँले लगाउनु भयो हैन, आफ्नो ठाउँमा लगाउनु भयो, आफ्नो औद्योगिक क्षेत्रहरूमा, आफ्नो व्यवसायहरूमा राख्नुभयो भने चाहिँ के हुन्छ भने चाहिँ यो मेसिन एकदम लामो समयसम्म तपाईँले एकचोटि लगानी गरिसकेपछि लामो समयसम्म सञ्चालनमा रहिरहने भएको भएर यसले चाहिँ तपाईँको जुन जति पनि जस्तो छिटो छिटो किन्नुपर्ने हैन, मर्मत गर्नको लागि जुन खर्चहरू हुन्छ नि, त्यस्ता खर्चहरूलाई चाहिँ एकदम कम गर्न चाहिँ मद्दत गर्छ। यहाँ लेखिएको छ लामो समयसम्म सञ्चालन गर्न मिल्ने टिकाउ प्रविधि हो। यो प्रविधि भनेको चाहिँ तपाईँले एकचोटि लगानी गरिसकेपछि लामो समयसम्म प्रयोग गर्न सक्नुहुन्छ। अर्को छ रासायनिक प्रशोधन प्रविधिभन्दा कम लागतमा सञ्चालन गर्न सकिन्छ। ढलको पानी प्रशोधन गरेर सिँचाइ तथा अन्य कार्यमा पुनः प्रयोग गर्न सकिन्छ, जसले पानीको खर्च घटाउँछ। तपाईँले पानीहरू प्रयोग गरिसकेको पानीलाई फेरि प्रशोधन गरेर फेरि प्रयोग गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको पानीमा उठिएका खर्चहरू हैन, पानीको लागि चाहिँ जति पनि खर्च गर्नुहुन्छ ती खर्चहरू चाहिँ एकदम न्यून बनाउँछ। अब यसका विशेषताहरू के छन् त है? अब हरेक सामानहरूको आफ्नो आफ्नो विशेषता हुन्छ। अब यसका विशेषता भन्नुपर्दाखेरि प्रभावकारी ढल प्रशोधन प्रणाली, यसले चाहिँ एकदम प्रभावकारी रूपमा चाहिँ तपाईँको ढल तपाईँको फोहोर पानीलाई चाहिँ ट्रिटमेन्ट गरेर शुद्ध पानीमा परिणत गरिदिन्छ। सानो ठाउँमा स्थापना गर्न मिल्छ है। यो मेसिनलाई चाहिँ तपाईँले राख्नको लागि एकदम ठुलो ठाउँको आवश्यकता पर्दैन। तपाईँले सानो आफ्नो पार्किङ एरियामा पनि तपाईँले चाहिँ राख्न सक्नुहुन्छ है। माथि जमिनमा राख्दा पनि हुन्छ भने चाहिँ तपाईँले कुनै ठाउँमा आफ्नो जग्गा जमिन छ भने चाहिँ त्यसलाई चाहिँ खाल्टो खनेर जमिनमा मुनि पनि तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। पुनः प्रयोग योग्य पानी उत्पादन गर्छ। यसले चाहिँ तपाईँको पानी जुन फोहोर पानीलाई चाहिँ पुनः प्रयोग गर्न योग्य पानीमा चाहिँ परिणत गरिदिन्छ। वातावरण मैत्री छ है। तपाईँले चाहिँ यो मेसिन प्रयोग गरिसकेपछि प्रयोग गरेर निकालेको पानीहरू एकदम शुद्ध हुने भएको भएर यसले चाहिँ तपाईँको वातावरणमा कुनै पनि नराम्रो खालको असरहरू गर्दैन। सहज सञ्चालन, यसलाई चाहिँ तपाईँले प्रयोग गर्न एकदम सजिलो छ। बार बार यसलाई चलाइराख्नु पर्दैन। तपाईँले एकचोटि सञ्चालन जुन चलाउनु भयो भने यो अटोमेटिक छ। तपाईँको पानी जाने बित्तिकै यो मेसिन चल्छ भने तपाईँको यदि पानी त्यो मेसिनमा गएको छैन भने स्विच अफ नै हुन्छ, त्यो अफ नै हुन्छ, जसले चाहिँ तपाईँको विद्युतहरू धेरै जाने समस्याहरू हुँदैन। स्थायित्व र कम मर्मतको सम्भार, यसलाई चाहिँ तपाईँले बार बार सफाहरू गर्ने हैन, समय समयमा बनाउनु पर्ने भन्ने हुँदैन। गर्न चाहिँ तपाईँले 6-6 महिनामा हैन सर्भिसिङ गर्दा राम्रो हो, तर तपाईँले चाहिँ अरू मेसिनहरू जस्तै छिनछिनमा बिग्रिने हैन, छिनछिनमा बनाउने त्यस्तो समस्याहरू चाहिँ हुँदैन।
गुणस्तरीय दल प्रशोधन है, तपाईँको फोहोरलाई चाहिँ, तपाईँको फोहोर पानीलाई चाहिँ एकदम सफा बनाइदिन्छ। जोकासुको कार्यप्रणाली के हो त है, अब यसले चाहिँ कसरी काम गर्छ त भन्दाखेरि चाहिँ ठुलो ठुलो फोहोरलाई चाहिँ छुट्याउँछ। सुरुमा चाहिँ तपाईँले जुन बाथरुमबाट निस्किएको फोहोरहरू भयो होइन, जसमा चाहिँ छोकडाहरू हुन्छ, जुन लुगा धुँदाखेरि निस्केको साबुनको फिजहरू, त्यस्ता खालका फोहोरहरूलाई चाहिँ सुरुमा चाहिँ यो मेसिनले तपाईँले मेसिन सञ्चालन गर्नुहुन्छ त्यो बेलामा चाहिँ पानी पठाउनुहुन्छ होइन। त्यो बेलामा चाहिँ यसले चाहिँ तपाईँको जुन जैविक फोहोरहरू होइन, ठुल्ठुलो टुक्रा फोहोरहरूलाई चाहिँ छुट्याउँछ। सुरुमा छुट्याइसकेपछि जैविक प्रविधिबाट फोहोर घटाउँछ होइन। यसमा चाहिँ भित्र हुने जुन कार्यले गर्दाखेरि चाहिँ तपाईँको फोहोर जुन त्यो पानीमा रहेको फोहोरलाई चाहिँ घटाउँछ। त्यसै गरेर फिल्टरेसन र सक्रिय हिलो प्रक्रियाबाट थप सफा गर्छ। त्यसपछि अर्को साइडमा गएर चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको पानीमा रहेको हिलोहरू होइन, हिलोलाई चाहिँ फिल्टर गर्छ है, फिल्टर गरेर यसले सफा गरिदिन्छ। त्यसपछिको अर्को स्टेजमा पानी जाँदाखेरि के हुन्छ भन्दा चाहिँ रोगाणु नाश गरी पानीलाई सुरक्षित बनाउँछ। जति पनि तपाईँको पानीमा रहेका जुन नराम्रा खालका ब्याक्टेरियाहरू छन्, जुन चाहिँ जसले चाहिँ हामीलाई हाम्रो स्वास्थ्यमा असर गर्छ, त्यस्ता खालका नराम्रा जुन जीवाणुहरूलाई चाहिँ नष्ट गरिदिन्छ है। त्यसपछि के हुन्छ, शुद्ध पानी पुनः, अनि त्यसपछि जुन अर्को स्टेजमा चाहिँ यसले चाहिँ तपाईँलाई चाहिँ एकदम शुद्ध पानीहरू निकाल्नलाई चाहिँ मद्दत गरेको हुन्छ है। यो चाहिँ यो रह्यो जोकासुको कार्यप्रणाली। यदि तपाईँहरूलाई चाहिँ अब यसको रूपमा चाहिँ अझ विस्तृत रूपमा जान्न, मैले चाहिँ यसमा सरस्वती भने, यदि तपाईँहरूलाई चाहिँ यसको रूपमा चाहिँ अझ विस्तृत रूपमा जान्नु छ भने चाहिँ हजुरहरूले चाहिँ हाम्रो अफिसमा सम्पर्क गर्न सक्नुहुन्छ। यदि त्यहाँबाट चाहिँ अझ तपाईँहरूले चाहिँ धेरै जानकारीहरू लिन सक्नुहुन्छ। हाम्रो फेसबुक पेजहरू छ होइन, तपाईँले चाहिँ रिकिसी ट्रेड सर्कलबाट चाहिँ पनि यो विषयमा चाहिँ अझ धेरै जानकारीहरू लिन सक्नुहुन्छ। यो भयो हाम्रो मेसिनको भित्रको बनावट भयो। जोकासुको प्रयोग है, जोकासुको प्रयोग चाहिँ घरेलु रूपमा पनि गर्न सक्छौँ। अब घरेलु रूपमा कसरी भन्दाखेरि चाहिँ हामीले अब हाम्रो घरको लागि चाहिँ धेरै ठुलो मेसिनहरू चाहिँदैन होइन, नचाहिने भएको भएर चाहिँ हामीले सानो रूपमा हाम्रो पार्किङ एरियामा जति पनि हामीले गाडीहरू पार्किङ गर्छौँ त्यो जतिकै सानो एरियामा पनि हजुरले चाहिँ जडान गर्न सक्नुहुन्छ। त्यसै गरेर व्यावसायिक रूपमा कुनै पनि व्यवसायहरू गर्नुभएको छ, जस्तो रेस्टुरेन्ट हस्पिटलहरूको लागि पनि हामीले त्यही अनुसारको हामीसँग मेसिन छ। त्यस्तै गरेर औद्योगिक क्षेत्र छ, औद्योगिक क्षेत्रको लागि चाहिँ अब सानो होइन मिडियम खालको जोकासु मेसिनले चाहिँ नपुग्ने भएर चाहिँ हाम्रो चाहिँ त्योभन्दा पनि अझ ठुलो मेसिन छ, औद्योगिक क्षेत्रको लागि पनि हामीसँग छ। अब जोकासुको प्रयोग गर्ने क्षेत्रहरू है, जोकासुलाई चाहिँ हामीले कहाँ कहाँ प्रयोग गर्न सक्छौँ त? यो मेसिनलाई चाहिँ हामीले हाम्रो घरायसी प्रयोजनको लागि पनि प्रयोग गर्न सक्छौँ। अस्पतालबाट निस्केका पानीहरू, जुन रोगजन्य पानीहरू, केमिकलजन्य पानीहरूलाई शुद्ध गर्नको लागि पनि प्रयोग गर्न सक्छौँ होइन। विद्यालयहरू भयो, त्यसपछि ढलहरूको लागि भयो, त्यस्तै गरेर ठुल्ठुलो फ्याक्ट्रीहरू, उद्योगहरूको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरेर अब जोगासुको फाइदाहरू के छ त है, यसका फाइदाहरू पनि छ। खोलामा मिसिने फोहोर पानी स्वच्छ बनाउँछ। तपाईँले जोकासुको प्रयोग गरेर होइन आफ्नो घरमा रहेका पानीहरूलाई शुद्ध बनाएर बाहिर फाल्नुभयो भने पनि यसले चाहिँ तपाईँको खोलामा मिसिने फोहोर पानी स्वच्छ बनाउँछ। है, खोलामा चाहिँ जुन तपाईँले फालेको फोहोर पानी नगइकन जोकासुमा राखिसकेपछि जुन निस्केको शुद्ध पानीलाई बाहिर निष्कासन गर्नुभयो भने यसले चाहिँ तपाईँको खोलाहरूलाई चाहिँ एकदम स्वच्छ बनाउँछ। त्यस्तै गरेर स्थानीय जल स्रोतहरूलाई पनि सुरक्षित राख्छ, पिउने पानीको स्रोत स्वच्छ राख्न मद्दत गर्छ है। अनि अर्को छ खोलामा मिसिने फोहोर पानी स्वच्छ बनाउँछ, माछा तथा अन्य जलीय जीवजन्तुहरूको जीवन रक्षा गर्छ, पर्यावरण मैत्री दल व्यवस्थापन गर्छ। तपाईँले चाहिँ जोकासु मेसिनको प्रयोग गरेर आफ्नो पानीहरू शुद्ध गरेर होइन गर्न सक्नुभयो भने चाहिँ यी कुराहरूमा तपाईँले चाहिँ लाभ लिन सक्नुहुन्छ। त्यस्तै गरेर अब यो मेसिन चाहिँ यता मात्रै होइन, नेपालमा चाहिँ हाम्रो रिकिसी ट्रेड सर्कलले डिलरको रूपमा लिएको छ भने चाहिँ त्यो बाहेकको चाहिँ अब यो यो मेसिनहरू चाहिँ कुन कुन ठाउँमा छ त हैन? जस्तो जापानमा चाहिँ अनिवार्य नै गरेको छ भने त्यो बाहेकको Oman, Italia, Romania, Maldives, China, Nepal त हामीले नै भयो, Sri Lanka, Kenya, Algeria, Pakistan, Qatar, Saudi Arab, Bangladesh, अनि त्यसपछि Myanmar, Vietnam, Indonesia, Malaysia, India जस्ता देशहरूमा पनि यो मेसिनको चाहिँ एकदम ठुलो मात्रामा चाहिँ प्रयोग गरिएको छ पानी शुद्ध गर्नको लागि। है, यो भयो जोकासुको बारेमा केही कुराहरू भयो हैन। यदि तपाईँहरूलाई जोकासुको रूपमा बारेमा, जोकासु प्रविधिको बारेमा जान्न इच्छा छ भने हजुरहरूले हामीलाई मेल गर्न सक्नुहुन्छ। rikisicompost@gmail.com मेल गर्न सक्नुहुन्छ यदि, अथवा फेसबुकहरूमा मेसेन्जरमा मेसेज गर्न सक्नुहुन्छ। हामीले चाहिँ अझ थप रूपमा चाहिँ हजुरहरूलाई विस्तृत रूपमा चाहिँ जानकारी दिने कोसिस गर्छौँ। अब यो भयो हाम्रो पानी है। नकुहिने प्रकारको फोहोरलाई, कुहिने प्रकारको फोहोरलाई हामीले रिकिसी कम्पोस्टले मलमा परिणत गर्छ। त्यस्तै गरेर तरल फोहोरलाई चाहिँ जोकासुको प्रविधिबाट हामीले पानी शुद्ध गर्न सक्छौँ भने चाहिँ अर्को रहेको छ जुन ठोस वस्तुहरू छ जसलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यस्ता खालका फोहोरलाई चाहिँ हामीले मेकानिकल थर्मल डिभाइसमा चाहिँ राखेर त्यसलाई जलाउँछौँ है। अब मेकानिकल थर्मल डिभाइस भनेको के हो त? यसको परिचय भन्नुपर्दाखेरि चुम्बकीय ताप र तापीय विघटन यन्त्र है। यसलाई चाहिँ हामीले चुम्बकीय तापीय विघटन यन्त्र भन्छौँ। एक उच्च प्रविधियुक्त उपकरण हो। यो चाहिँ एकदमै उच्च प्रविधि हो हैन। यसलाई चाहिँ अब जापानमा नै एकदम अध्ययन अनुसन्धान गरेर बनाएको भएको भएर यो चाहिँ एकदमै उच्च प्रविधियुक्त छ, जसले चुम्बकीय क्षेत्र र तापक्रम नियन्त्रण गरी विभिन्न पदार्थहरूको विघटन गर्छ। जसले चाहिँ तपाईँले जुन मेसिनले चाहिँ तपाईँको जुन कुहिने प्रकारको नकुहिने फोहोरहरू हैन, त्यसलाई चाहिँ तापक्रमहरू एकदम तापक्रम बढाएर त्यहाँभित्र चाहिँ विघटन गर्छ है, डिकम्पोज गर्छ। यो प्रविधि प्रयोग गर्न एकदम सजिलो छ। यो प्रविधि चाहिँ औद्योगिक, वैज्ञानिक तथा अध्ययन अनुसन्धान प्रयोगशालाहरूमा व्यापक रूपमा प्रयोग गरिन्छ है। यो नेपालमा चाहिँ हामी रिकिसी ट्रेडले ल्याएका हौँ भने चाहिँ त्यो बाहेक अन्य देशहरूमा चाहिँ विभिन्न किसिमका औद्योगिकहरूमा फोहोर जलाउनको लागि, फोहोर व्यवस्थापन गर्नको लागि हैन, वैज्ञानिक अध्ययन अनुसन्धानहरू गर्नको लागि प्रयोगशालाहरूमा पनि एकदम प्रयोग गरिएको छ। यो मेसिनको बनावट यस्तो छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा चाहिँ चिम्नी छ अनि तपाईँले जुन फोहोरहरू जलाइसकेपछि खरानीहरू निकाल्नको लागि यो एस आउटलेट छ, त्यहाँबाट चाहिँ तपाईँले फोहोरहरू निकाल्न सक्नुहुन्छ। धुवाँ एकदम कम मात्रामा निस्किन्छ यसबाट। तपाईँले चाहिँ जति पनि तपाईँको नकुहिने प्रकारको फोहोरहरू छ यसलाई जलाएर एकदम धुवाँ न्यून एकदम कम निकालेर जलाएर फोहोर व्यवस्थापन गर्न सक्नुहुन्छ। अब यसको मुख्य विशेषताहरू के हो त है, यो मेसिनको पार्ट्सहरू देखाएको छ। चुम्बकीय शक्ति, यसमा चाहिँ चुम्बकीय शक्ति छ। उच्च गतिको चुम्बकीय क्षेत्रले आणविक संरचना विघटन गर्न मद्दत गर्छ। यसमा चाहिँ यो मेसिनभित्र चाहिँ एउटा चुम्बकीय शक्ति छ, जसले चाहिँ तपाईँले फोहोरहरू राख्ने बित्तिकै के हुन्छ, फोहोरहरू होइन फलामहरू छ भने चाहिँ त्यहाँभित्र नै यसलाई चाहिँ टुक्रा टुक्रा गर्न मद्दत गर्छ। तापीय नियन्त्रण, उच्च तापक्रमको प्रयोग गरी विभिन्न पदार्थहरू अलग पार्न र विघटन प्रक्रियालाई प्रभावकारी बनाउन सहयोग गर्छ। यो मेसिनमा चाहिँ एकदम तपाईँले मुनि आगो लगाउने ठाउँ हुन्छ, त्यहाँ आगो लगाउने बित्तिकै के हुन्छ, त्यहाँभित्र चाहिँ एकदम उच्च तापक्रम निस्केको हुन्छ, जसले गर्दाखेरि तपाईँको फोहोरलाई चाहिँ जलाउन, छिट्टो नै जलाउन एकदम मद्दत गर्छ। स्वचालित तापमान नियमन हैन, यो चाहिँ तपाईँले एकचोटि फोहोर राखिसकेपछि यो कन्टिन्यू चलि नै रहेको हुन्छ, यसलाई चाहिँ तपाईँले चाहिँ बार बार चलाउनु पर्दैन। ऊर्जा दक्ष प्रविधि है, परम्परागत विधिहरूको तुलनामा कम ऊर्जा प्रयोग गर्छ। यसले चाहिँ जस्तो अब हाम्रो मेसिनहरू तपाईँले नेपालमा देख्नु भएको छ होला, ठुल्ठुलो यो फोहोर जलाउने मेसिनहरू छन्, त्यसमा चाहिँ धेरै फ्युलहरू जाने होइन, धेरै विद्युतहरू जाने त्यस्तो समस्याहरू रहेको छ। तर यसमा चाहिँ एकदम कम जान्छ यो प्रविधिमा चाहिँ। सुरक्षा प्रणाली, अस्थिरता र अधिक तापक्रम भएमा उपकरण स्वचालित रूपमा बन्द हुन्छ। यो चाहिँ अब तपाईँको एकदमै तापक्रम बढ्यो होइन भने चाहिँ के हुन्छ, यो आफै अटोमेटिकली बन्द हुन्छ।
अब चुम्बकीय तापक्रम यन्त्र कसरी काम गर्छ त? यसले स्थायी चुम्बक भएका डबल सिलिन्डरभित्र आउने हावामा रहेको आर्द्रता विघटन गर्छ। यसमा चाहिँ अब स्थायी डबल सिलिन्डर छ, यसले चाहिँ के गर्छ, तपाईँको हावामा रहेको मोइस्चरलाई चाहिँ सुकाउँछ है, विघटन गर्छ भनेको छ। यसले चाहिँ तपाईँको हावामा रहेको मोइस्चरलाई चाहिँ घटाइदिन्छ। फोहोरलाई बिस्तारै सुकाउने, धुवाँ बनाउने, कार्बोनाइज गर्ने, खरानी बनाउने र अन्य विभिन्न सिरामिक संरचनामा परिणत गर्न चरमहरूमा प्रशोधन गर्छ। यसले चाहिँ के गर्छ, तपाईँले जुन राख्नुभएको फोहोरलाई चाहिँ सुकाउँछ हैन, धुवाहरू एकदम कम बनाउँछ अनि कार्बोनाइज गर्छ अनि खरानीमा परिणत गर्छ र अन्तमा सिरामिक संरचनामा परिणत गरेर यसले चाहिँ तपाईँको फोहोरलाई चाहिँ प्रशोधन गर्छ। एमटिडीबाट निस्किने डाइअक्साइडको मात्रा अत्यन्त न्यून हुन्छ। तपाईँले फोहोर जलाउने क्रममा निस्किएको जुन डाइअक्साइडको मात्रा चाहिँ एकदम कम हुन्छ, जुन चाहिँ राष्ट्रिय सुरक्षा मापदण्डहरूभन्दा निकै तल छ। जुन चाहिँ अब हाम्रो सरकारले होइन, गभर्मेन्टले चाहिँ यति हुनुपर्छ है भन्ने मापदण्ड तोकेको भन्दा एकदम कम छ। सफा खरानी न्यून उत्सर्जन वातावरण मैत्री प्रविधि हो। यसले चाहिँ के गर्छ, तपाईँको एकदम सफा खरानी निकाल्छ, कुनै पनि केमिकलहरू नभएको होइन खरानीहरू निकाल्छ। यो चाहिँ वातावरण मैत्री छ। यसले चाहिँ तपाईँको वातावरणलाई चाहिँ कुनै पनि नराम्रो खालको प्रभावहरू पार्दैन। यसको प्रयोगले हाम्रो पृथ्वीलाई स्वस्थ राख्न मद्दत गर्छ है। हाम्रो पृथ्वीको जुन वातावरणलाई चाहिँ एकदम स्वस्थ राख्न मद्दत गर्छ। पानीका थोपाहरू मिसेर फुलरेन क्लास बनाउँछ। यो मेसिनमा तपाईँले फोहोर राख्नुभयो, कुनै पनि भिजेको फोहोरहरू राख्नुभयो भने के हुन्छ, पानीका थोपाहरू मिलेर चाहिँ फुलरेन क्लस्टर भन्ने हुन्छ, त्यसलाई बनाउँछ। त्यसले चाहिँ फुलरेनहरूलाई विशेष विद्युतीय गुणहरू हुन्छ, यसमा चाहिँ विद्युतीय गुण हुन्छ जसले चाहिँ फोहोरको विघटन प्रक्रियालाई तीव्र बनाउँछ, फोहोरलाई चाहिँ छिटो छिटो जलाउनको लागि चाहिँ मद्दत गर्छ है। यो भयो मेरो प्रेजेन्टेसन आजको, यति नै हो है। तपाईँहरूलाई कुनै जिज्ञासाहरू छ, कुनै जान्न मन छ भने तपाईँहरूले हाम्रो यता फोन नम्बर दिएको छ, तपाईँहरूले यो तिनवटा फोनमा फोन गरेर सोधपुछ गर्न सक्नुहुन्छ भने हाम्रो rikisicomposprivatelimited@gmail.com अथवा rikisijapanesetechnology@gmail.com दुईवटा जिमेल आइडी छ, त्यसमा चाहिँ मेलहरू गर्न सक्नुहुन्छ। हामीले तपाईँहरूको मेलहरू प्राप्त गरिसकेपछि अवश्य पनि रिप्लाई गर्नेछौँ। त्यो बाहेकको हाम्रो यो वेबसाइट पनि छन्, त्यसमा पनि हजुरले रिप्लाई गर्न सक्नुहुन्छ है। आजको अब प्रेजेन्टेसन कस्तो लाग्यो, के लाग्यो है, सुनिदिनु भयो समय दिएर, त्यसको लागि धेरै धेरै धन्यवाद। कुनै पनि प्रश्नहरू छ, कुनै पनि जानकारीहरू चाहिएको छ भने अवश्य पनि मेलहरू गर्नुहोला। Thank you.